सत्य, तथ्य, निष्पक्ष समाचार एवं जानकारीको लागि लक्ष्मण म्युजिक मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला।
भर्खरै सुर्खेतमा आमाले के गरिन् यस्तो? आमा सरह आन्टी र भतिजाको जन्मियो नाजायज सम्बन्धले बच्चा। दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ Laxman music media YouTube channel. आज हामीले सुर्खेत काण्डको नयाँ फलोअप रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन आज हामी तपाईमा जानकारी गराउन चाहन्छौँ यति बेला सुर्खेतमा निकै भाइरल भइरहेको अर्थात् सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको एउटा घटना हो, एउटा प्रकरणको विषयमा जुन आमा छोरा काण्ड। दर्शक महानुभावहरू, आफ्नै आमा भन्दा बढी माया गरेको, आफ्नै आमा भन्दा बढी सम्मान गरेको भनेर छोराले भनिरहेका छन् भने आमाले पनि आफ्नो छोरालाई भन्दा धेरै माया गरेको, हुर्काएको र पढाएको बढाएको भनिरहेकी छिन्। वास्तवमा उनीहरूको नाता सम्बन्ध आन्टी र भतिजा हो। उक्त जुन 14 वर्षीय गणेश विक हुन्, उनकी आमाले उनलाई सानैमा छोडेर गएपछि ती बच्चा यानि कि 14 वर्षीय गणेश विकलाई तिनै आन्टीले हुर्काएकी थिइन्, बढाएकी थिइन्, पढाएकी थिइन्, साथै आफ्नो दुध चुसाएर ठूलो मान्छे बनाएकी थिइन्। अहिले अन्तत तिनै आन्टी यानि कि गङ्गा विकले आफ्नै छोरा गणेश विकमाथि आरोप लगाएकी छन्, नाजायज सम्बन्धको आरोप लगाएकी छन्। दर्शक महानुभावहरू, यसरी उनले आफ्नै छोरामाथि आरोप लगाउँदाखेरि कसैले पनि पत्याइराखेका छैनन्। पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा पनि त्यही आन्टीमाथि नै धेरै अपशब्द गालीहरू आइरहेका छन्। तर वास्तवमा के हो भन्ने कुरा डिएनए रिपोर्ट आएपछि थाहा हुनेछ। दर्शक महानुभावहरू, रिपोर्ट आउन अझै केही समय लाग्नेछ। डिएनए रिपोर्टसँगै उनीहरूको कल डिटेल पनि चेक गरिनेछ र कल डिटेलले पनि अझ वास्तविकता पत्ता लाग्नेछ, किनभने ती आन्टीले ती भतिजसँग आफ्नो पेटमा भतिजको गर्भ रहेको अथवा बच्चा रहेको विषयमा उसँग कल मार्फत पनि कुरा भएको जनाएकी छन्। त्यो विषयमा कल डिटेल पनि चेक गरिनेछ। तर अहिले ती आन्टी जुन छन् उनले आफ्नै छोरामाथि आरोप लगाइरहँदाखेरि कसैले नपत्याएर उल्टै ती महिला गङ्गा विकमाथि खनिएपछि ती महिलाले चाहिँ आत्महत्याको प्रयास गरेको उनका माइती पक्षहरूले र स्थानीयहरूले बताएका छन्। दर्शक महानुभावहरू, आफ्नो र छोराको गल्तीबाट नाजायज सन्तान जन्मिसकेपछि छोराले स्वीकार्न नखोजेपछि र त्यो जन्मिएको बच्चाको नामाकरण के गर्ने भनेपछि मैले कसको छोरा भनेर चिनाउने, त्यसैले म यो समाजमा बाँचिरहन आवश्यक छैन भन्दै ती महिलाले आत्महत्याको बाटो रोजेको र आत्महत्या गर्न खोजेको स्थानीयहरूले बताएका छन्। स्थानीयहरूले त्यो महिला आत्महत्या गर्न खोजिसकेपछि हामीले बचाएको र अहिले उनलाई हामीले सम्झाएर राखेको भनेर स्थानीयहरूले बताएका छन्। दर्शक महानुभावहरू, यस सम्बन्धी के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आफ्ना मनमा लागेका कुरालाई व्यक्त गर्नुहोला। दर्शकबिन फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। आज हामीले सुर्खेत काण्डको नयाँ फलोअप रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन आज हामी तपाईमा जानकारी गराउन चाहन्छौँ यति बेला सुर्खेतमा निकै भाइरल भइरहेको अर्थात् सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको एउटा घटना हो, एउटा प्रकरणको विषयमा जुन आमा छोरा काण्ड। दर्शक महानुभावहरू, आफ्नै आमा भन्दा बढी माया गरेको, आफ्नै आमा भन्दा बढी सम्मान गरेको भनेर छोराले भनिरहेका छन् भने आमाले पनि आफ्नो छोरालाई भन्दा धेरै माया गरेको, हुर्काएको र पढाएको बढाएको भनिरहेकी छिन्। वास्तवमा उनीहरूको नाता सम्बन्ध आन्टी र भतिजा हो। उक्त जुन 14 वर्षीय गणेश विक हुन्, उनकी आमाले उनलाई सानैमा छोडेर गएपछि ती बच्चा यानि कि 14 वर्षीय गणेश विकलाई तिनै आन्टीले हुर्काएकी थिइन्, बढाएकी थिइन्, पढाएकी थिइन्, साथै आफ्नो दुध चुसाएर ठूलो मान्छे बनाएकी थिइन्। अहिले अन्तत तिनै आन्टी यानि कि गङ्गा विकले आफ्नै छोरा गणेश विकमाथि आरोप लगाएकी छन्, नाजायज सम्बन्धको आरोप लगाएकी छन्। दर्शक महानुभावहरू, यसरी उनले आफ्नै छोरामाथि आरोप लगाउँदाखेरि कसैले पनि पत्याइराखेका छैनन्। पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा पनि त्यही आन्टीमाथि नै धेरै अपशब्द गालीहरू आइरहेका छन्। तर वास्तवमा के हो भन्ने कुरा डिएनए रिपोर्ट आएपछि थाहा हुनेछ। दर्शक महानुभावहरू, रिपोर्ट आउन अझै केही समय लाग्नेछ। डिएनए रिपोर्टसँगै उनीहरूको कल डिटेल पनि चेक गरिनेछ र कल डिटेलले पनि अझ वास्तविकता पत्ता लाग्नेछ, किनभने ती आन्टीले ती भतिजसँग आफ्नो पेटमा भतिजको गर्भ रहेको अथवा बच्चा रहेको विषयमा उसँग कल मार्फत पनि कुरा भएको जनाएकी छन्। त्यो विषयमा कल डिटेल पनि चेक गरिनेछ। तर अहिले ती आन्टी जुन छन् उनले आफ्नै छोरामाथि आरोप लगाइरहँदाखेरि कसैले नपत्याएर उल्टै ती महिला गङ्गा विकमाथि खनिएपछि ती महिलाले चाहिँ आत्महत्याको प्रयास गरेको उनका माइती पक्षहरूले र स्थानीयहरूले बताएका छन्। दर्शक महानुभावहरू, आफ्नो र छोराको गल्तीबाट नाजायज सन्तान जन्मिसकेपछि छोराले स्वीकार्न नखोजेपछि र त्यो जन्मिएको बच्चाको नामाकरण के गर्ने भनेपछि मैले कसको छोरा भनेर चिनाउने, त्यसैले म यो समाजमा बाँचिरहन आवश्यक छैन भन्दै ती महिलाले आत्महत्याको बाटो रोजेको र आत्महत्या गर्न खोजेको स्थानीयहरूले बताएका छन्। स्थानीयहरूले त्यो महिला आत्महत्या गर्न खोजिसकेपछि हामीले बचाएको र अहिले उनलाई हामीले सम्झाएर राखेको भनेर स्थानीयहरूले बताएका छन्। दर्शक महानुभावहरू, यस सम्बन्धी के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आफ्ना मनमा लागेका कुरालाई व्यक्त गर्नुहोला। दर्शक महानुभावहरू, आफ्नै आमा भन्दा बढी माया गरेको, आफ्नै आमा भन्दा बढी सम्मान गरेको भनेर छोराले भनिरहेका छन् भने आमाले पनि आफ्नो छोरालाई भन्दा धेरै माया गरेको, हुर्काएको र पढाएको बढाएको भनिरहेकी छिन्। वास्तवमा उनीहरूको नाता सम्बन्ध आन्टी र भतिजा हो। उक्त जुन 14 वर्षीय गणेश विक हुन्, उनकी आमाले उनलाई सानैमा छोडेर गएपछि ती बच्चा यानि कि 14 वर्षीय गणेश विकलाई तिनै आन्टीले हुर्काएकी थिइन्, बढाएकी थिइन्, पढाएकी थिइन्, साथै आफ्नो दुध चुसाएर ठूलो मान्छे बनाएकी थिइन्। अहिले अन्तत तिनै आन्टी यानि कि गङ्गा विकले आफ्नै छोरा गणेश विकमाथि आरोप लगाएकी छन्, नाजायज सम्बन्धको आरोप लगाएकी छन्। दर्शक महानुभावहरू, यसरी उनले आफ्नै छोरामाथि आरोप लगाउँदाखेरि कसैले पनि पत्याइराखेका छैनन्। पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा पनि त्यही आन्टीमाथि नै धेरै अपशब्द गालीहरू आइरहेका छन्। तर वास्तवमा के हो भन्ने कुरा डिएनए रिपोर्ट आएपछि थाहा हुनेछ। दर्शक महानुभावहरू, रिपोर्ट आउन अझै केही समय लाग्नेछ। डिएनए रिपोर्टसँगै उनीहरूको कल डिटेल पनि चेक गरिनेछ र कल डिटेलले पनि अझ वास्तविकता पत्ता लाग्नेछ, किनभने ती आन्टीले ती भतिजसँग आफ्नो पेटमा भतिजको गर्भ रहेको अथवा बच्चा रहेको विषयमा उसँग कल मार्फत पनि कुरा भएको जनाएकी छन्। त्यो विषयमा कल डिटेल पनि चेक गरिनेछ। तर अहिले ती आन्टी जुन छन् उनले आफ्नै छोरामाथि आरोप लगाइरहँदाखेरि कसैले नपत्याएर उल्टै ती महिला गङ्गा विकमाथि खनिएपछि ती महिलाले चाहिँ आत्महत्याको प्रयास गरेको उनका माइती पक्षहरूले र स्थानीयहरूले बताएका छन्। दर्शक महानुभावहरू, आफ्नो र छोराको गल्तीबाट नाजायज सन्तान जन्मिसकेपछि छोराले स्वीकार्न नखोजेपछि र त्यो जन्मिएको बच्चाको नामाकरण के गर्ने भनेपछि मैले कसको छोरा भनेर चिनाउने, त्यसैले म यो समाजमा बाँचिरहन आवश्यक छैन भन्दै ती महिलाले आत्महत्याको बाटो रोजेको र आत्महत्या गर्न खोजेको स्थानीयहरूले बताएका छन्। स्थानीयहरूले त्यो महिला आत्महत्या गर्न खोजिसकेपछि हामीले बचाएको र अहिले उनलाई हामीले सम्झाएर राखेको भनेर स्थानीयहरूले बताएका छन्। दर्शक महानुभावहरू, यस सम्बन्धी के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आफ्ना मनमा लागेका कुरालाई व्यक्त गर्नुहोला। दर्शकबिन, फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद।